धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुरभि साहित्य प्रतिष्ठानको 12औं स्थापना दिवस 113औं आख्यान वाचन कार्यक्रमका सभापति आदरणीय विजय चालिसेज्यू, त्यसै गरी हामीलाई एउटा सौभाग्य प्राप्त भएको मान्नुपर्दछ। आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्राध्यापक गोपीकृष्ण शर्माज्यू हुनुहुन्छ। उहाँलाई पनि हार्दिक अभिवादन गर्दछु, सम्बोधन गर्दछु। त्यसै गरी यस प्रतिष्ठानका संरक्षक श्री वेदमणिज्यू, संरक्षक युवराज मैनालीज्यू, डाक्टर विदुर चालिसेज्यू, कणाद महर्षिज्यू, कलानिधि दाहालज्यू, गायत्री चापागाईज्यू र आज पुरस्कृत हुने स्रष्टाहरू आदरणीय व्यक्तित्व अनिता तुलाधरज्यू, पवित्रा अधिकारीज्यू र रन्जु खनालज्यू लगायत अग्रासनमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्दछु। सुरभि साहित्य प्रतिष्ठानको यस 12औं स्थापना दिवसका सन्दर्भमा म अलिकति यसको इतिहासलाई खोतल्न चाहन्छु। 64-65मा स्रष्टाका हित, स्रष्टाका सरलता र स्रष्टालाई केही गराउन सकिन्छ कि भन्ने उद्देश्यले स्थापित यो सुरभि साहित्य प्रतिष्ठान महान हास्य व्यङ्ग्यकार भैरव अर्याल र महान आख्यानकार विजय चालिसेज्यूबाट उर्वर यो साहित्य भूमिलाई केही गर्नुपर्दछ भन्ने भावनाले स्थापना भएको सुरभि साहित्य प्रतिष्ठानले आख्यान र गद्य शैलीलाई विशेष महत्त्वका साथ आफ्ना स्थापनाकालदेखि नै योगदान पुर्याउँदै आएको कुरा यहाँहरूलाई स्मरण छ। प्रारम्भमै यसले काठमाडौँ पूर्वी भेगका 170 जना स्रष्टाहरूको परिचय अभियानका साथ स्थापना अभियान सुरु गरेको यस प्रतिष्ठानले आज समेत 113औं आख्यान वाचनको कार्यक्रम सम्पन्न गर्दैछ र 135 जना आजीवन सदस्य बन्नुभएको यस संस्थामा 34वटा विभिन्न स्रष्टाका विभिन्न विधाका कृतिहरू प्रकाशित गर्दै आएको छ। यसको साथै गद्य र आख्यान विधालाई महत्त्व दिँदै स्थापना गरेको सुलेख साहित्यिक मासिकको प्रकाशन पनि 89औं प्रकाशनसम्म सम्पन्न भइसकेको छ। उपस्थित महानुभावहरू, यस चरणमा पुग्नका लागि हामीले धेरै अप्ठ्याराहरूको सामना गर्नु परेको कुरा पनि म स्मरण गराउन चाहन्छु, तर त्यो सहज रूपमा समाधान हुँदै पनि गए। यस संस्थानका संरक्षक आदरणीय विजय चालिसेज्यू, संरक्षक वेदमणि घिमिरेज्यू र संरक्षक श्री युवराज मैनालीज्यूले सक्दो सहयोग, सक्दो योगदान दिएर यस संस्थालाई अगाडि बढ्नका लागि मद्दत पुर्याउनु भयो। त्यसै गरी कार्य समितिका सम्पूर्ण साथीभाइहरूले आफ्नो सक्दो प्रयासका कारण यस संस्थालाई यसरी अगाडि बढाउन मद्दत गर्नुभएको छ भने मलाई लाग्छ अहिले सङ्ख्यामा पुगेको 135 जना आजीवन सदस्यज्यूहरूबाट पनि उल्लेखनीय सहयोग भएको छ भन्ने कुरा म स्मरण गराउन चाहन्छु। यसै गरी यस संस्थाका सल्लाहकार श्याम लामा, गङ्गा पौडेल, बालमुकुन्द कार्की, माधव खनाल, दीपक सिंह भण्डारी, प्रहलाद चालिसेज्यू लगायतका व्यक्तिहरूले पुर्याउनु भएको योगदान पनि अविस्मरणीय छ। यसको साथै आज हामी 113औं आख्यान वाचन कार्यक्रम यसै स्थानमा गरिरहेका छौँ। यस पवित्र भूमिमा आफ्नो कार्यक्रम सञ्चालन गर्न अनुमति दिएर चालिसे बन्धुहरू, विशेष गरी अच्युतराम चालिसेज्यू, प्रहलाद चालिसेज्यू, सुरेन्द्र चालिसेज्यू लगायतका चालिसे परिवारमा कृतज्ञता प्रकट गर्दै आभार पनि प्रकट गर्दछु। उहाँहरूले हामीलाई निरन्तर कार्यक्रम सञ्चालनका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा म उहाँहरूलाई फेरि एकचोटि हार्दिक धन्यवाद भन्दछु। यसै गरी सुरभि साहित्य प्रतिष्ठानले हालसम्म 5वटा पुरस्कार कोषको स्थापना गरेको छ।
एउटा पुरस्कार हामी प्रत्येक वर्ष साउन महिनामा दिन्छौँ, त्यो चाहिँ सुरभि वेदमणि आख्यान पुरस्कार जो 2070 सालमा स्थापना भएको थियो। त्यो चाहिँ वर्षभरि यहाँ वाचित कथाहरूलाई मूल्याङ्कन गरेर दिने पुरस्कार हो। त्यो पुरस्कार 2070मा स्थापना भएर 71देखि दिन थालेको पुरस्कार हो। त्यसमा पहिला रञ्जना पराजुली, दोस्रो प्रकाश बस्नेत गफाडी, तेस्रो नवराज राउत, तेस्रो प्रमोद प्याकुरेल, त्यसपछि रमेश भट्टराई पुजारी र त्यसपछि यो 2076 सालमा कात्यायनले पुरस्कार प्राप्त गर्नुभएको थियो भने सुलेख आख्यान प्रतिभा पुरस्कार 70मा स्थापना भयो। 51 सालको पुरस्कार कणाद महर्षिजीले प्राप्त गर्नुभयो। त्यसै गरी लव गाउँले 72, त्यसपछि कलानिधि दाहाल, त्यसपछि राममणि पोखरेल, डाक्टर कपिल लामिछानेले 74 पुरस्कार प्राप्त गर्नुभयो भने पवित्र अधिकारीले अहिले 2075को यो सुलेख प्रतिभा पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। त्यसै गरी सुरभि आख्यान पुरस्कार पनि 70 सालमै स्थापना भयो। त्यसमा पहिलो वर्ष गीता केसरीज्यूले प्राप्त गर्नुभयो, दोस्रो वर्ष मानव राजाकी, तेस्रो वर्ष विशम्बर चञ्चल, चौथो वर्ष नरेन्द्रराज पौडेल, पाँचौँ वर्ष माया ठकुरी र यसपालि हामी राजेन्द्र विमल, डाक्टर राजेन्द्र विमललाई यो पुरस्कार अर्पण गर्दैछौँ। त्यसै गरी सुरभि बाजुराम आख्यान साधना पुरस्कार 74 सालमा स्थापना भएको हो। त्यसको पहिलो वर्षको पुरस्कार ध्रुवचन्द्र गौतमले प्राप्त गर्नुभयो भने दोस्रो वर्ष सनत रेग्मी, त्यसपछि अहिले अनिता तुलाधरजीले यो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। अर्को छ हाम्रो संस्थाको सुरभि प्रह्लाद नारी आख्यान पुरस्कार 2075मा स्थापना भएको। यो पहिलो वर्ष भूधरा उपाध्यायले प्राप्त गर्नुभएको थियो भने अहिले यो पुरस्कार रन्जु खनालजीले प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक बधाई शुभकामना भन्दछु। यसको साथै यो 12औँ स्थापना दिवसको सन्दर्भमा प्रदान हुने पुरस्कार स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै हामीले थोरै प्रयासबाट सङ्कलन गरेको यस अक्षय कोषबाट प्रदान हुने पुरस्कारलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। यसको लागि संस्था प्रतिष्ठानको तर्फबाट म अत्यन्त कृतज्ञता प्रकट गर्दछु। आजको यस गरिमामय उपस्थितिमा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई पनि कृतज्ञता प्रकट गर्दै अभिवादन गर्दछु र हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागत, स्वागतम, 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 सुस्वागतम। धन्यवाद, नमस्कार।